नेपालको पेट्रोलियम बजारमा एकछत्र कारोबार गर्दै आएको सरकार नियन्त्रित नेपाल आयल निगमले मूल्य समायोजनका नाममा फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनाव भएको 3 महिनाको अवधिमा निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धनको मूल्य पाँचौं पटक वृद्धि गरेको हो। विश्व बजारबाट ग्लोबल टेन्डर मार्फत कच्चा तेल खरिद गरेर भारतीय आयल कर्पोरेसनसँग प्रशोधित इन्धन किन्दै आएको निगमले भारतीय आयल कर्पोरेसनबाट हरेक 15 दिनमा आउने मूल्य सूची अनुसार भाउ घटबढ हुने गरेको दावी गरेको छ।
कि क्रुड आयलको कच्चा तेलको प्राइस जुन इन्टरनेसनल मार्केटमा घटबढ जुन हुन्छ सोही अनुपातमा इन्डियन आयलले पनि आफ्नो मूल्य निर्धारण गर्छन्। हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट रिफाइन्ड प्रोडक्ट किन्छौँ र सोही अनुसारमा रिफाइन्ड प्रोडक्टको मूल्य कति हुन्छ सोही अनुसार अनुपातमा चाहिँ त्यहाँ पनि कायम हुन्छ र सोही मूल्य हामीले पठाउने गरेका हुन्छ।
निगमले मंगलबारदेखि लागू हुने गरी पेट्रोलमा 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँ मूल्य समायोजन गरेको हो। पेट्रोलियम भण्डारण डिपोका लागि जग्गा खरिद गर्दा करोडौं अपचलन गरेको दावी खेपिरहेको निगम व्यवस्थापनले भने अझै पनि एलपी ग्यासका कारण मासिक करोडौं घाटा रहेको तथ्याङ्क दिने गरेको छ। मूल्य समायोजनपछि पेट्रोल प्रति लिटर 106 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर 87 रुपैयाँ पुगेको छ। पटक पटक मूल्य समायोजनका नाममा हुने मूल्य वृद्धिबाट सामान्य नागरिकको दैनिकीमा समेत प्रभाव पर्न थालेको छ। इन्धनमा भएको मूल्य वृद्धिको असर यातायात भाडा तथा उपभोग्य सामग्रीको मूल्यमा देखिन थालेपछि सर्वसाधारण निराश छन्।
उपभोक्तालाई, व्यवसायीलाई मध्यनजर नराखिकन अहिले एक बेग गाएर कहिले घटाउने कहिले बढाउने, यो अन्तर्राष्ट्रिय स्तरमा यो छ भनेर यो मुलुकमा पनि त्यो गर्न खोज्नु सरकारको नलायकीपन हो।
जनताको आय स्रोतमा ध्यान नदिएको, उद्योग धन्दामा ध्यान नदिएको, रोजगारको ध्यान नदिएको, मूल्य वृद्धि बढाएर जनतालाई थला पार्ने कामभन्दा बाहेक अरू केही पनि होइन सरकारको।
समृद्धि, स्थायित्व र विकासका नारासहित मुलुकमा नयाँ सरकार गठन भए यता निगमले चौथो पटक इन्धनको मूल्य बढाएको हो। आन्तरिक व्यवस्थापनमा सुधार, कर्मचारी खर्च कटौती, चुहावट नियन्त्रण तथा अनियमितता व्यवस्थापनको प्रश्नमा मौन देखिने निगम व्यवस्थापनले अहिले पनि मासिक 30 करोड भन्दा बढी घाटा रहेको दावी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।